राजा ल्याउने भनेको ठिक हो, तर मलाई चाहिँ राजा बनाउने भने पनि ज्ञानेन्द्र साह चाहिँ राजा बनाउने होइन, तर अहिले जल्दो बल्दो युवक भनेको बालेन शाह जस्तो छ नि त जुन होइन, सबैले रुचाएको, सबैले मन पराएको र मिसन भिजन भएको व्यक्ति हो होइन। उहाँ चाहिँ अन्य कुरामा पनि डेभलप छ होइन। त्यसैले कि त बालेन साहलाई पनि राजा बनाइदेऊ, जुन हर्क साम्पाङले एउटा ठट्टाको रूपमा मलाई राजा बनाइदेऊ भनेर भन्नुभएको थियो होइन, त्यस्तै हिसाबले बालेन साहलाई बनाइदेऊ। हजुरको मत के छ यसमा?
होइन, जनताले मागेको हो भने त भोलि हर्क साम्पाङ पनि राजा हुनसक्छ नि, किन नसक्ने?
हुनसक्छ नि त होइन र? हो,
उसँग भिजन छ, देशलाई बनाउने उसँग भिजन छ भने त हर्क साम्पाङलाई पनि भोलि राजा बनाउन सकियो नि, किन सकिएन?
त्यस्तै के बालेन साहलाई सकिँदैन त?
कि बालेनलाई सकियो, हर्क साम्पाङलाई पनि सकियो, बालेन साहलाई पनि सकियो। त्यस्तै अरू भिजन भएको, त्यस्तै अब जस्तै अहिले के अरे अब चाहिन्छ भन्नु भने त अब के अरे जनता उल्टी बसे त कसैको केही लाग्दैन नि त मेरो बुझाइमा है।
हजुर, तपाईँको बुझाइमा चाहिँ।
जस्तो जनताले गणतन्त्र चाहे, गणतन्त्र ल्यायो नि त होइन।
हजुर
अब फेरि त्यही गणतन्त्रबाट वाक्क भएर जनताले फेरि तपाईँको के अरे अहिले राजा राजा भन्नु के अरे बाध्य भइरहेछ कि। त्यो कारणले गर्दाखेरि जनता उल्टेर भोलि आज फेरि राजा ल्यायो भने त त्यसलाई पनि त स्वीकार्नु त पर्यो होला नि त मेरो बुझाइमा है।
हजुर हजुर,
त्यो कारणले त्यो
तपाईँको बुझाइमा चाहिँ त्यो हो होइन। अनि अब हाम्रो देशलाई समृद्धितर्फ लाने भने चाहिँ कि त राजै बनाउनु पऱ्यो कि त होइन गणतन्त्रै ठिक छ भन्ने तर्फमा चाहिँ तपाईँको मत भनेको चाहिँ एउटा मत छान्दा चाहिँ तपाईँले राजै चाहिन्छ कि हाम्रो देशलाई राजा भयो भने जति पनि अहिले नेपालबाट बाहिरीको ती होइन भाइ बहिनीहरू छन् नि त, विदेश गएको छ नि त, त्यो नेपालमा आउँदाखेरि अझ राम्रो विकास हुन्छ, नेपाललाई नै केही टेवा पुग्छ भन्ने तपाईँको सोच छ कि होइन नेपालमै रहोस् र गणतन्त्रै ठिक छ भन्ने खालको तपाईँको भनाइ छ त?
होइन, यो के अरे तपाईँको विदेशबाट जति पनि गएको भाइहरू छ, भाइ बहिनीहरू स्वरोजगारको लागि, त्यो अब नेपालमा फर्काएर यहाँ सम्भवै छैन मेरो बुझाइमा।
हजुर
किनभने नेपालमा के गर्ने त आएर, जस्तै म नि एउटा विदेशमा बसेर आएको मान्छे हो।
हजुर हजुर
म त्यहाँ के अरे एउटा कम्पनीमा म एउटा के अरे प्रोडक्सन के अरे को के अरे इन्जिनियरसँग चाहिँ सब इन्जिनियरको काम गरेर आएको मान्छे म पहिला विदेशमा। अब यहाँ आएर त मैले गरेको पेसा, मैले गरेको काम यहाँ छँदै छैन।
हजुर हजुर हजुर
अब विदेशमा भएको भाइ बहिनीहरूलाई यहाँ ल्याएर के गराउने त? त्यो गराउने ठाउँ छैन नि त। ल्याउने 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 भनेर मात्रै यहाँ के अरे हामी उफ्रिरहेछौँ, ल्याएर चाहिँ के गराउने त?
हजुर हजुर
त्यो कारणले गर्दाखेरि म त विदेश जाने भाइ बहिनीहरूलाई ल्याउनमा चाहिँ यसमा सहमत त्यति छैन।
हजुर हजुर,
किनभने यहाँ ल्याएर गर्ने ठाउँ देखेको छुइनँ। अब मान्छेले भन्छ छ, धेरै छ भन्छ। यहाँ अब उत्पादनमूलक क्षेत्रमा के अरे लगानी गरेको छैन। यहाँ भनेको लगानी भनेको खालि बोर्डिङ स्कुल र के अरे अब यस्तै यस्तै होटलहरू यस्तै यस्तै मात्र लगानी गरेर देखिन्छ। अब यहाँ के अरे खर्च कमाउने ठाउँभन्दा खर्च गर्ने ठाउँमा चाहिँ बढी चाहिँ खर्चिलो ठाउँमा चाहिँ बढी बनाइराखेको छ।
बढी खर्चिलो ठाउँ चाहिँ हामीले देखिन्छौँ। हजुर हो,
यहाँको अब पैसा हुनेहरूले पनि, यहाँको उद्योगपतिहरूले पनि पैसा कमाउनेतिर भन्दा पनि के अरे अरूलाई रोजगार दिने भन्दा पनि पैसा आफू कमाउने कसरी कमाउने भन्नेतिर मात्रै त्यो क्षेत्रमा लगानी गरेकोले भोलि उहाँ गएको भाइ बहिनीहरू आएर पनि बेरोजगारै बस्नुपर्छ। त्यो कारणले मेरो बुझाइमा चाहिँ वैदेशिक रोजगारी रोक्नलाई त्यति उचित देखिनँ।
हजुर। तपाईँको जुन विचार छ होइन, मैले पनि सोचेको त त्यही हो। अनि हामीले राजा फर्काए तापनि यो राजा फर्काएर पनि नेपालमा हुने चाहिँ केही त्यस्तो होइन देखिँदैन होइन। जुन अहिले गणतन्त्र छ, गणतन्त्रमा चाहिँ जो कोही पनि बोल्न पाउने त्यस्तो हक हितको जुन होइन पक्षमा छ नि त। तर राजा भयो भने राजाको शासनमा हामी चल्नुपर्छ होइन, जो कोही पनि हामीले स्वतन्त्र रूपमा बोल्न सकिँदैन होइन। जसरी यो दलितहरूलाई चाहिँ दबाएका थिए होइन, यो अन्य भनौँ न जातिहरूलाई चाहिँ होइन दबाएका थिए, त्यो फेरि भोलिको दिनमा त्यही कुरा आउने कुरा हो नि होइन र। त्यस कारणले गर्दा हामीलाई राजा ल्याउँदाखेरि चाहिँ अब ज्ञानेन्द्र साहलाई नै हामीले भनौँ न स्वागत गर्ने हो कि अन्य राजा बनाउन ठिक छ तपाईँको विचारमा? ल भन्नुहोस् त। यो मेरो विषयमा चाहिँ के छ भन्नुहोस् भने राजा ल्याउने भने ठिक हो, तर मलाई चाहिँ राजा बनाउने भने पनि ज्ञानेन्द्र साह चाहिँ राजा बनाउने होइन, तर अहिले जल्दो बल्दो युवक भनेको बालेन शाह जस्तो छ नि त जुन होइन, सबैले रुचाएको, सबैले मन पराएको र मिसन भिजन भएको व्यक्ति हो होइन। उहाँ चाहिँ अन्य कुरामा पनि डेभलप छ होइन। त्यसैले कि त बालेन साहलाई पनि राजा बनाइदेऊ, जुन हर्क साम्पाङले एउटा ठट्टाको रूपमा मलाई राजा बनाइदेऊ भनेर भन्नुभएको थियो होइन, त्यस्तै हिसाबले बालेन साहलाई बनाइदेऊ। हजुरको मत के छ यसमा?
होइन, जनताले मागेको हो भने त भोलि हर्क साम्पाङ पनि राजा हुनसक्छ नि, किन नसक्ने?
हुनसक्छ नि त होइन र? हो,
उसँग भिजन छ, देशलाई बनाउने उसँग भिजन छ भने त हर्क साम्पाङलाई पनि भोलि राजा बनाउन सकियो नि, किन सकिएन?
त्यस्तै के बालेन साहलाई सकिँदैन त?
कि बालेनलाई सकियो, हर्क साम्पाङलाई पनि सकियो, बालेन साहलाई पनि सकियो। त्यस्तै अरू भिजन भएको, त्यस्तै अब जस्तै अहिले के अरे चल्दा बल्दा के अरे हाम्रो के अरे माहबिर पुन सर हुनुहुन्छ, अब के अरे अर्को हुनुहुन्छ के अरे हाम्रो के अरे डाक्टर सन्दुक रुइत सर हुनुहुन्छ होइन।
हजुर, महावीर हजुर हजुर,
अब गोपी हमालहरू जनताले के अरे मानेको, जनताले चिनेको, जनताले विश्वास गरेको उहाँहरू पनि हुनुहुन्छ नि। भोलि के अरे ज्ञानेन्द्रकै ठाउँमा उहाँहरूलाई राख्दा के भयो त? उहाँहरूलाई पनि त राख्दा हुँदो।
भने उहाँलाई राख्यो भने चाहिँ
जनताले जसलाई चाहने हो त्यसलाई राख्न मिल्ने हो, त्यस्तो नियम कानुन बनाउने हो भने त उहाँहरूलाई अब के अरे राख्नु पर्यो, केही फरक परेन।
राख्दा पनि केही फरक पर्दैन।
त्यही भन्नुहोस् पर्छ भन्ने कुरो त्यो होइन, त्यो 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 होइन, त्यतापट्टि म गइनँ।
भनेपछि अब ज्ञानेन्द्र शाही राजा बन्नुपर्छ, फेरि उहीँ आउनुपर्छ, उहीँ राजदरबारमा फेरि बस्नुपर्छ भन्ने खालको त्यस्तो त्यो होइन। हजुर, जनताले जे चाहन्छ त्यही हुन्छ होइन।
जनताले जे चाहन्छ, जनताले ज्ञानेन्द्र साहलाई त चाहँदै चाहँदैन होइन।
उसको हिसाबमा हामीले
ज्ञानेन्द्र शाहपछि आउने अझै पारस त अब सबैले चिनेको मान्छे होइन, पारस हो।
पारस हो, जुन राज खानदानबाटै आउनुपर्ने राजा बन्नुपर्ने नियम त पहिलेदेखि चलेको रुल हो होइन। तर पनि अहिले हामीले हेर्ने भने चाहिँ जुन राज खानदानबाट आएको राजा हो भने उसको छोरा पारस भयो होइन। तर उसको छोराको पारसको त्यो जुन नैतिकता, जुन चरित्रहरू छन् हेर्दाखेरि त्यो राजा बनेर देशलाई समृद्धितर्फ लाने, विकासतर्फ लाने, शान्ति मुलुक बनाउने त्यस्तो कुनै पनि मिसन भिजन हामीले देखिँदैन होइन। त्यस कारणले गर्दा बरु त्यसको ठाउँमा चाहिँ हामीले राजाले यदि फर्काउने न भने बालेन शाहलाई बनाइदिउँ कि हर्क साम्पाङलाई बनाइदिउँ।
बनाइदिउँ, हकसम्म बनाइदिउँ,
अहिले सबैले रुचाएको त्यही पनि हो होइन।
त्यही पनि हो
त्यो मेरो विचार हो, तपाईँको विचार पनि त्यही नै होइन त?
मेरो पनि विचार त्यही हो।
त्यही हो। तर राजा फर्क्यो भने गर्ने चाहिँ के भन्ने एउटा मेन ठुलो प्रश्न चाहिँ त्यहाँ उठ्छ क्या।
त्यही त, राजा फर्किसकेपछि पनि गर्ने चाहिँ के हो त? जनतालाई चाहिएको राजा मात्रै चाहिएको त होइन, जनतालाई चाहिएको त रोजगार छ,
होइन, रोजगार होइन, जुन अहिले नेपालको भ्रष्टाचार भइरहेको छ होइन, दिनहुँ जस्तो बलात्कारको हिंसा भइरहेको छ, त्यो कसरी रोकथाम गर्न सकिन्छ त राजा बने तापनि होइन?
रोजगार भइरहेछ।
यो कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। हजुरको विचारमा, हजुरको धारणा के छ त यसमा?
मेरो पनि त्यही हो, राजा मान्छेलाई राजा मात्रै चाहिएको होइन, राजा आइसकेपछि राजाले गर्ने काम जुन पहिला गरिन्थ्यो, एउटा राजालाई के अरे श्रीपेच के अरे लगाएर चाहिँ दरबारभित्र राखेर के अरे राजाले जे जे भन्यो त्यही त्यही मान्ने राजा अहिलेको जनताले मान्दैनन् कि, त्यो चाहिँ मान्दैन र मान्नु पनि भएन त्यस्तो।
भएन त्यस्तो।
राजा भइसकेपछि राजा एउटा के अरे देशको के अरे बाउ अभिभावक भइसकेपछि उसले अभिभावक कसरी निर्वाह गर्ने भन्ने त चाहिँ के अरे त्यो राजामा हुनु पर्यो के। राष्ट्रलाई हिँडाउने भिजन, राष्ट्रलाई गर्ने उसले मार्गदर्शन, आफ्नो जनतालाई गर्ने के अरे आफ्नो देशभित्रको चाहिँ के अरे जनतालाई दिनुपर्ने के अरे सेवा सुविधा होइन, रोजगार के छ, त्यस्तो एउटा चाहिँ भिजन भएको राजा चाहिँ चाहिने हो हामीलाई चाहिँ खास चाहिँ त्यही हो।
हजुर, हो, हजुर, मेन चाहिँ त्यो हो, जनतालाई जुन होइन पब्लिकहरूलाई चाहिने राजा भनेको चाहिँ जसरी बाउले छोराछोरीहरूलाई कसरी ह्यान्डलमा राख्ने होइन, कसरी एउटा परिवारलाई चाहिँ सुखमा र उसको परिवारको हितको लागि होइन गर्नुपर्ने व्यवहार चाहिँ राजाले हो नि त गर्ने होइन त।
त्यही हो।
राजा भनेको चाहिँ एउटा परिवारको सदस्य जस्तै हो क्या, त्यसरी हामीले चाहिँ बुझ्छौँ।
सब
तर अब अहिलेको त्यो सिचुएसन त्यस्तो छैन होइन। अहिले चाहिँ हेर्ने भने हरेकको खालको जुन होइन भनौँ न समस्याहरू धेरै छन् होइन। अहिले विभिन्न खालको काण्डहरू मचिएको छ, एनसेल काण्डदेखि लिएर होइन विभिन्न खालको घोटाला भइरहेको छ होइन। देश चाहिँ एकदमै भनौँ न एकदम डेभलप हुनुपर्नेमा झन् देश भनेको चाहिँ एकदमै भनौँ न त्यो ऋणमा डुबिरहेको छ नि त अवस्था होइन। तर राजाले भने के त्यो परिपूर्ति हुन्छ त जुन?
राजा आउने बित्तिकै त्यो परिपूर्ति हुन्छ भन्ने कुरोमा मलाई विश्वासै लाग्दैन।
हजुर
राजाले कहाँबाट ल्याएर परिपूर्ति गरिहाल्छ त? राजाले अथवा के अरे राजा अथवा जेसुकै राजा आए पनि राजाले त एउटा भिजन दिने हो, एउटा मार्गदर्शन दिने हो नि।
हजुर हजुर
अहिले जति पनि घोटाला भइरहेछ त्यो चाहिँ थपक्क फर्काएर ल्याउने, जति पनि भ्रष्टाचार गरिरहेछ तिनीहरूलाई के अरे अहिले चाहिँ के अरे समात्दै कारवाही गरिहाल्ने त त्यो राजाले पनि त्यो त नसक्ला, जोसुकै आए पनि होइन।
हजुर
मलाई चाहिँ मेरो बुझाइमा चाहिँ के अरे राजा आइहाल्यो भने, यदि आउला नआउला बेग्लै कुरा हो होइन, आइहाल्यो भने चाहिँ कस्तो खाले राजा आओस् भने
हजुर, तपाईँको जुन अब विचार
मेरो विचारमा चाहिँ कस्तो खाले राजा आओस् भने जुन राजाले म राजा होइन, म यो देशको अभिभावक हो, एउटा सेवक हो, म जनताको सेवक हो भनेर एउटा के अरे सेवाको भावनाले जनताप्रति आफ्नो राष्ट्रप्रति उत्तरदायी हुने खाले राजा चाहिँ आइदियो भने चाहिएको हो।
यो देशलाई चाहिएको छ, यो देशलाई चाहिएको छ।
अब त्यस्तो खाले राजा आइदियो भने चाहिँ जनताले स्वीकार्नु पनि पर्ने हुन्छ।
हजुर हजुर, भनेपछि अब यो देशलाई पहिलो नम्बर त राजा चाहिएको छैन, दोस्रो नम्बर यदि राजा चाहियो भने पनि राजा हुँ भन्ने खालको होइन कि म सेवक हुँ, जनताको म सेवा गर्न चाहन्छु भन्ने खालको एउटा त्यो सोच भएको राजा आओस् आयोस्।
छैन यदि आइहाल्यो भने भएको आओस्, आइदियोस् आइदियोस् भन्ने चाहिँ हो।
त्यो ठाउँमा चाहिँ ज्ञानेन्द्र शाही नै हुनुपर्छ भन्ने पनि छैन। जो अरू जो कोही पनि जनताले रुचाउन चाहन्छ, जनताले रुचाउन चाहन्छ हुनु खालको एउटा आइदियोस्, आए पनि त्यो खालको व्यक्ति आओस् भन्ने खालको तपाईँको जुन मत विचार धारणा छ होइन त।
जो कोही आओस्, जनताप्रति उत्तरदायित्व हुने खालको चाहिँ हामीलाई आइदियोस् भन्ने चाहिँ नि मेरो बुझाइ आओस्। हजुर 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 हजुर,
ल हुन्छ, समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको मतलाई पक्कै पनि दर्शकले एप्रिसिएट गर्नुहुन्छ होला भन्न चाहन्छु है।
हजुर हजुर हजुर।